नमस्ते, हेलो एभ्रिवान, सबैजनालाई चाहिँ welcome back to the channel. So त्यसै गरी चाहिँ आज चाहिँ नयाँ एपिसोडमा है, नयाँ टपिकमा चाहिँ हामी फेरि समावेश चाहिँ भइरहेको छौँ। सो त्यही त, अब आज चाहिँ अब फेरि हामी अस्ति हामी ट्रेकिङ, मदी ट्रेकिङ गएको हाम्रो चाहिँ नानी बाबुसँग फेरि आज हामी चाहिँ गोकार्ट हामी चाहिँ अब चाहिँ जान लागिरहेको छौँ। सो यहीँ आएर दाइकोमा अब भोजन पनि ग्रहण गरेँ, दाइले इन्भाइट गर्नुभयो। र अब चाहिँ यस इभेन्टमा चाहिँ समावेश हुनको लागि दाइले अनुरोध पनि गर्नुभयो र चाहिँ अब यो अनुरोधलाई स्वीकार्दै हामी चाहिँ आज गोकार्टको लागि चाहिँ हामी जानेछौँ। यो चाहिँ मेरो अब चाहिँ पहिलो चाहिँ अब चाहिँ अनुभव हो होइन। अब मैले नगरे पनि अब त्यो कस्तो रहेछ भन्ने त्यहाँको चाहिँ एउटा फन्डामेन्टलहरू बुझ्न चाहिँ एउटा चाहिँ पहिलो मेरो अनुभव पनि हो। हुन त देखिरहेकै ठाउँ हो, एउटा चाहिँ यता खपौतीमा चाहिँ स्थित चाहिँ रहेको छ। यो चाहिँ त्यही त, अब हामी त जानेछौँ र के कस्तो हुनेछ त्यहाँको समावेश होइन, त्यो एक्टिभिटिजहरूमा चाहिँ हजुरहरूलाई पनि समावेश गर्नेछौँ। सो नानी बाबुहरूले चाहिँ अब आज स्याटरडे होइन, छुट्टीको दिन चाहिँ अब चाहिँ गोकार्ट चाहिँ होइन चाहिँ एउटा चाहिँ सेड्युलमा चाहिँ राख्नु भएको रहेछ। सो त्यही त, के कस्तो हुनेछ हामी आउँदैछौँ। Stay tuned, I will back on moment, see you. ल हेलो बाबु, अब हामी कहाँ गइन्छ अब?
Go karting.
Go kart होइन? पहिला पनि अनुभव गरेको होइन बाबुले गोकार्ट?
अँ।
ए अन्त पानी त अलिअलि परिरहेको छ के अरे होइन? अनि कस्तो भइरहेछ बाबु?
ठिक भइरहेछ।
ठिकै भइरहेछ।
दाइ, अङ्कललाई पनि एक्सपिरियन्स गराइदिनु गोकार्ट।
दाइ, के छ हाम्रो आजको सेड्युल?
आज नि गोकार्ट जाने हो, यिनीहरूको एक्सपिरियन्स I think आज चाहिँ आशिकले पनि एक्सपिरियन्स गर्दा हुन्छ नि। 5 to 10 minute चाहिँ कुदाएर चलाइ चलाएन।
मैले चलाएको छैन दाइ।
चला ल, आज आशिक अङ्कलले पनि कुदाउँछ।
दाइले पनि एक्सपिरियन्स गरेछ दाइले।
होइन, म नेक्स्ट टाइम गर्छु। आज चाहिँ कस्तो भन्दा आशिकले चाहिँ एक्सपिरियन्स गर्दा रमाइलो हुन्छ,
होइन,
ए
दुईजना चलाउन हुन्छ, हामी हेर्छौँ।
नानीले, नानी के छ?
ए पुजुले त पहिला गरेको गरेछ, दुई कतिखेर गऱ्यो?
गरेको
थ्री टाइम्स, थ्री टाइम्स भइसक्यो।
थ्री टाइम भइसक्यो है नानीको है। आज फोर टाइम
आज चाहिँ अडियन्सले, आज आशिक अङ्कलले कुदाएको
आज त अडियन्स, आज त अडियन्स।
हो,
अडियन्स।
अडियन्स हो। ए ल ल हुन्छ ल।
त्यही हेरौँ है त कस्तो।
त्यसले पुछौँ।
त्यसै गरी चाहिँ अहिले हामी फाइनली यहाँ गोकार्टमा आइसकेको छौँ र आज चाहिँ अनुभव गोकार्टको अनुभव लिनेछौँ र बाबु र मैले चाहिँ गर्ने भन्ने चाहिँ अब नानीले नगर्ने रे।
के हो यो? कसरी खोल्छ यो?
अनि त्यही त, अब हेरौँ के कस्तो हुनेछ। मेरो नि फर्स्ट चाहिँ एक्सपिरियन्स छ यो गोकार्टमा चाहिँ, सो आइएको थिएन। सो के कस्तो हुनेछ तर म समावेश गरौँ न।
कसरी खोल्छ रे? ल
So stay tuned, I will back on the moment.
आज चाहिँ कस्तो भन्दा चाहिँ नि निर्देश गुरुङ र आशिकले चाहिँ एक्सपिरियन्स गर्नेवाला छ गो कार्टको चाहिँ चलाइहेर्दा
हजुर दाइले पहिला अनुभव लिनुभयो है?
यो हल्का हल्का।
हजुर हजुर हजुर
तपाईँले
ए मैले धेरै पहिला भयो नि यो चाहिँ हल्का।
हजुर हजुर ए
तपाईँले पनि गर्नु
ए त्यसलाई त आफूले एक्सपिरियन्स नगरिकन कहाँ छ नि गर्न पाइयो त नि अरूलाई।
बाबा खतरा कुदाउनुहुन्छ।
त्यसलाई चाहिँ नाइस एक्सपिरियन्स एकपल्ट आज गर्दा हुन्छ आशिक बेटाले।
ल, भनेपछि तपाईँको बाबाले पनि गर्नुहुन्थ्यो, तपाईँले भन्नुभएको अनुसार कि
के अरे
हजुर
के त नि,
ए बुझ्नु भएन।
अब त रियलमा दौडाउने हो क्या, पुटुक्क रङ्गशाला।
रङ्गशाला ल।
जाऊँ, यहाँबाट जानुपर्छ। हामी चाहिँ अब जान्छौँ। अनि त्यहाँ चाहिँ हामीले एउटा हाम्रो कन्सेन्ट के होइन, अन्डर 18को चाहिँ नि गार्जेन कन्सेन्ट गर्नुपर्छ भने अब कस्तो भन्दा चाहिँ नि आशिक चाहिँ नि अब 18 भएको भएर I think आफू सेल्फ कन्सेन्ट चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
फारम भरौँला, जाउँ त्यहाँ गएर चाहिँ त्यहाँ will see, will explore over there है त।
हजुर हजुर
त्यहाँ हेर्छ, यो चाहिँ राख्दा हुन्छ, हेलमेट त्यहीँ राख्दा हुन्छ।
हजुर दाइ।
ल हामी एउटा कन्सेन्ट गर्छौँ। ल आशिक एक्सपिरियन्स गर, तिमीले आफ्नो सेल्फ कन्सेन्ट भर।
ए हजुर,
निर्देश आज जुन गुरुङले चाहिँ नि नगर्ने के, यसलाई चाहिँ नि अगाडि होइन कि अब आँखै देख्दैन तिमीले देख्छ त, मैले आँखा दिनु छोडिसक्यो नदेख्छ। आशिकले पनि भर्दैछ आज, एक्सपिरियन्स गर्छ, फेरि कुदाएर फेरि त्यो टायरमाथि चढाइदिएला यार, फेरि केही हुँदैन, रमाइलो हुनेवाला छ। यो पुजुसिङले नगयो भर्न भर फारम भर्नु, मैले आँखै देख्नु छोडेँ। अझै पनि कतिको रिक्स हुन्छ होला, ठिकै ठिकै है, जस फन नै हुन्छ होइन। कहिले कहिले चाहिँ यो चक्कामाथि के अरे यो टायरमाथि चढी जाँदो रहेछ क्या, अस्ति नै ऊ टायरमाथि उकाल्दिएर।
यो चाहिँ पर आवर हुने कि कस्तो रहेछ यो म्याडम?
10 minutes, 10 minutes, 15 minutes.
ए 10 minute. ए
यो के हो?
कसरी लाउँछ?
कट्याक्क गर्दै त पुज्यो। ल हेल्प गर्दै दादा। ल आशिक रमाइलो हुनेवाला छ, मजा आउँछ।
हजुर दाइ, पहिलो अनुभव हो दाइ मेरो चाहिँ।
मजा आउँछ ख्याट्र गरेर ल।
हजुर
आशिषको क्याप हो त्यो, मैले त्यही राखिदिएछु है, अहिले सम्झिँदा आउँछ।
हजुर दाइ। ए हुन्छ।
एकदम धर धारण, इजी, टेक it easy.
म के भनिदिन्छु सुन्नु है, यो ग्रिन एक्सिलेटर, रेड चाहिँ ब्रेक है।
ए पालो पालो बेटा सिंह अगाडि बढ, उता अगाडि हो। आशिक गो, आस्ते। ए हेर हेर हेर, सिधै आएर ठोक्ला रे।
ठ्याक्कै पानी
पानी भयो, ठ्याक्क ठिक्क मजा आयो।
हजुर अलिकति
यता यता बेटा दाइ, हेलमेट हेलमेट खोल, यो खट्याक्क निकाल्नु। यहाँ छ नि, म खोल्न खोल, यो खोल, आशिक खोलिदिँदा हुन्छ।
त्यहाँबाट स्लाइड
हजुर
दुईजना है। आज पानी थियो, त्यो चाहिँ खतरा चिप्ला।
अलिकति त्यस यो पनि अलिकति भाइब्रेट पनि हान्दो रहेछ दाइ पछाडि, भाइब्रेसन हान्ने
भाइब्रेसन हान्छु, तर रमाइलो हुन्छ, मजा आयो होला, फिल चाहिँ गुड हुन्छ।
रमाइलो। हजुर फिल गुड भयो।
अनि
अझ बाटोहरू अझ साँघुरो भएको भए झन् अझ जस मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। साँघुरोमा चाहिँ अलिक कन्ट्रोल गर्न चाहिँ अलिकति अलिक कन्ट्रोल गर्न गाह्रो गाह्रो भयो।
गाह्रो गाह्रो हुन्छ। पुजुले के छ
मैले चाहिँ फर्स्ट टाइम हो यो फर्स्ट टाइममा
तिमीलाई कति चढ्यो? तिमीलाई थाहा भिडै छ।
होइन, त्यो उसमा के टायरमा चढाएको आशिक अङ्कलले
टायरमा चढ कतिचोटि त्यो टायरमा?
मैले टायरमा एकचोटि चाहिँ मजाले चढाएँ, मैले मजाले चढाएँ।
मजाले चढाउनु।
सेकेन्ड
अर्कोचोटि चाहिँ रोकिएको।
चढाएर आफैले यता साइडमा गरे।
रोकिएको हो, रोकिएको चढाएको हो, टायर पनि चढाएको।
त्यहाँ चाहिँ के गरेको त नि तिमीले?
त्यहाँ कहाँ?
त्यहाँ रोकिएको चाहिँ के
जस मजा भयो नि आशिक है,
ए रोकिएर म फेरि चढाएको थिएँ एकचोटि,
हजुर दाइ, एउटा नयाँ अनुभव चाहिँ मेरो दाइ।
नयाँ नयाँ एक्सपिरियन्स, रमाइलो। यो बच्चाहरूसँग रमाइलो हुन्छ कि
साइडको टायर अड्किएको थियो क्या।
हजुर
सबै कुरा गर्नुपर्छ,
अनि
हजुर
स्केटिङ पनि गर्नुपर्छ अर्को पालि।
त्यहाँ चाहिँ नि
त्यो बेला म पनि गरौँला है।
ए हजुर हुन्छ हजुर। पानी पनि परिरहेछ, अब भर्खरै गोकाट भइयो, पानी चाहिँ मजाले परिरहेको छ। उतादेखि चाहिँ घारी छिनादेखि कालो बादल चाहिँ आइरहेछ पानीको। सो त्यता अब चाहिँ यहाँ गाई चाहिँ मजाले चाहिँ घाँस चरिराख्नु भएको छ।
मकै रहेछ माथि। So stay tuned, we'll back another moment. अब हामी कता भन्नुभयो त?
मसला बिट एकछिन यहाँ घुम्छ।
ए
त्यसलाई मसला बिट के के हेर्छ हेर्छ।
ए हुन्छ भाइ, हस्
जा। योहरू पनि हेर्न मन थियो।
बाबुले नि किन्ने हो?
लाइक अब यो
नानी के किन्ने हामीले?
खै।
मसला के अरे नानी यसको नाम?
मसला बिच।
मसला बिच। किताबहरू पाउँदो रहेछ।
किताब होइन,
के रहेछ बाबु यो?
त्यो पेन्टिङ गर्ने, पेन्ट गर्ने हो।
हजुर, ए पेन्ट गर्ने पो रहेछ त्यही त। यो चाहिँ स्टोर रहेछ होइन, क्याप स्यापहरू, जस ज्वेलरी टाइपको, जस राम्रो यहाँको जस इन्टेरियर पनि राम्रो रहेछ। सो त्यही त पेन्टिङ गर्ने रहेछ यो, राम्रो रहेछ यसको।
के भयो यिनीहरूलाई?
ए चराहरू है त यसरी काग।
कागहरू चाहिँ के भयो अब? यिनीहरूले के मेसेज दिन खोजिरहेछ। अब कस्तो हुन्छ भन्दा पनि अब हामीले यो मेसेज नै बुझ्दैन कि होइन, यिनीहरूको कम्युनिकेसन्सलाई हामीले बुझ्दै बुझ्दैनौँ, तर केही न केही त भन्न खोजेको हो नि त है।
हजुर हजुर हो दाइ,
तर हामी ह्युमन भएर त एकदम हाइली युज भएको प्राणीमा भन्छौँ, तर यो कम्युनिकेसन बुझ्नै सकिएन कि केही त भन्दैछ कि नेचरलाई भन्दैछ अथवा नेचरबाट आउने मेसेज दिँदैछ कि।
हजुर हजुर दाइ,
त्यसलाई चाहिँ कस्तो मजा लाग्यो कि केही त भन्दैछ यार,
त्यही त भन्दैछ त। यस्तै यो त अलिकति अनौठै पनि नै हो नि त।
मिनिङ छ कि हो नि।
त्यही त यसरी त अब त्यो नि काग होइन त, यसरी ग्यादरिङ हुने भनेको कुनै न कुनै मेसेज चाहिँ होला होइन त यो?
कति धेरै ग्यादर भएर कन्भे गर्दैछ। अब हाम्रो समाजमा आएन कि, अब भन्न खोजेको हाम्रो अन्डरस्ट्यान्डिङभन्दा माथिको कुरा भयो कि।
हजुर
त्यसलाई कस्तो लाग्छ भने जति बुझ्यो भने नि धेरै कुरा छ हामीले नबुझेको, हामीभन्दा माथि छ कि, हामीभन्दा माथिको अन्डरस्ट्यान्डिङको कुराहरू छ।
हजुर
साउथतिर जाँदाखेरि म बिहान I think 5:45 बजेतिर होला, भर्खर त्यो उज्यालो हुँदै थियो होइन, यो एक महिना जति भयो, एक डेढ महिना भयो, आकाशमा त थाउजन्ड अफ चरा थियो होला कि, ए हजारौँ क्या।
हजुर है, हजुर
खै के हो अब तिनीहरू माइग्रेट गरेको हो के हो, पुरै आकाशै ढाकिएको।
ए आकाशै ढाकेको है चराले। हजुर
म त यस्तो मक्ख भयो कि होइन, त्यो सिन सकिएपछि बल्ल थुक्क खिच्न पर्दो रहेछ भन्ने जस्तो भएको कि, त्यस्तो मक्ख भइगएको कि म चाहिँ नि के भन्दा भन्दा थियो कि मोबाइल होइन, त्यो हेका नै नभएको क्या मैले खिच्नु।
हजुर ए हजुर त्यही त। हजुर हजुर
पछि त्यो सिन सकिएपछि मैले त खिच्न पर्दो रहेछ यार भन्ने जस्तो भयो। कहिलेकाहीँ त्यस्तो हुन्छ कि मजा आयो।
हजुर नानीको चाहिँ यसमा चाहिँ के छ?
खानेकुरा नि।
ए खानेकुरा नानीले चाहिँ चुज गरेर राख्नु भएको छ। बाबुलाई नि के लग्ने
केही लग्न
भरे?
के गरौँ त, लागौँ लागौँ, रमाइलो भयो आज, सर्ट ह्याङआउट भयो।
ल दाइ लागौँ होला दाइ है। हजुर
बेटा कस्तो स्लाइड गरेर खिच्न पाएन, नेक्स्ट टाइम खिच्यो जस्तो लाग्यो।
नेक्स्ट टाइम है बाबु। ल नानी
पुरा टाइमै त्यही गर्छ। के भयो यहाँ पनि
दाइ,
फाइनल्ली अराइभ है त।
रेगुलर ल्याइदिन्छु भने सबैले। म ल्याइदिउँ एउटा।
ल नानी हामी फाइनली हामी घरमा आइपुग्यौँ होइन। त्यही त कस्तो भयो नानीको आजको दिन?
के
गो कार्ट
तपाईँहरूलाई हेर्न चाहिँ मजा थियो।
हो? ए गो कार्टमा?
मेन मजा चाहिँ नि तपाईँहरूलाई चढेको त्यो टायरमा चढेको हेर्न थियो।
बहिनीलाई ठोक्नै लगाएको मैले, बहिनीलाई ठोक्नै लगाएको, तर मैले ठोकिनँ के।
ए त्यही त।
होइन, मेन चाहिँ नि दादालाई टायरमा चढेको हेर्दा क्या
पानी थियो त यति धेरै, ब्रेक
बाबु पनि टायरमा चढ्यो होइन बाबु?
पानी डेन्जर रहेछ कि त्यो टर्निङमा, अलिकति खाल्टो जस्तो रहेछ, खाल्टै त होइन, अलि यस्तो के त्यहाँ पानी धेरै रहेछ, त्यही भएर चाहिँ नि त्यहाँ चाहिँ नि ब्रेक लगाएर पनि चिप्ल्यो।
त्यो चिप्लो हुन्छ क्या।
दाइलाई आजको चाहिँ अब हाम्रो स्याटरडे थियो दाइ, होइन?
आज रमाइलो भयो जस आशिकले नि कुदाए फर्मुला वान गो कार्ट होइन।
हजुर दाइ। हजुर।
नेक्स्ट टाइम के अरे आशिषले बन्जी गरे छैन होला?
मैले बन्जी त गरेको छैन।
गरे छैन।
हजुर।
त्यसले गर्ने भने चाहिँ वेट त्यसलाई चाहिँ एउटा यस्तरी उभिएर खोल्न लाउन जाने भने चाहिँ आशिक र मलाई त फेरि डर लाग्छ बन्जी।
हजुर।
आशिक र दुईजनाले गर्ने।
ए हुन्छ दाइ।
जाने कुनै बेला तर त्यसको चाहिँ त्यसलाई के प्र्याक्टिस गराउनु पर्छ, यसरी उल्टाएर यस्तो
कुनै बेला, हजुर।
होइन कि तर युट्युबरहरूले गर्छ
बार झुन्डाइदिँदाखेरि यसरी उठ्ने प्र्याक्टिस गराउनु पर्छ।
ए हजुर, ए सेटअप जस्तै।
ताकि त्यो खोल्न सजिलो त्यसपछि।
हजुर।
त्यो बेला आशिकले गर्दा हुन्छ, दुवैजनाले गर्दा।
हुन्छ दाइ, मौका मिसो मिल्यो भने गरौँ न दाइ।
तर त्यो प्र्याक्टिस आशिकले पनि गर्नुपर्ने हुन्छ। अन्त सक्छ होला आशिकले त, होइन?
प्र्याक्टिस हजुर।
त्यसलाई यस्तो झुन्डाएर खडा भएर त्यो सोध्ने कि त्यो चाहिँ गर्नु एकखेप त्यो गरौँ।
हजुर। हुन्छ दाइ, त्यही त अब हामी
अस्ति नै गराउनु भनेको त्यो वेटै पुगेन।
ए
वेट नपुगेर गर्नु दिएन।
हजुर।
अब चाहिँ नि वेट बढ्यो भने दुईजनाले गर्दा हुन्छ। मलाई त फेरि डर लाग्छ एकदम।
ए।
त्यो पार्टहरू, त्यो बन्जी भयो, के अरे प्याराग्लाइडिङ भयो। म पहिला हाम्रो दलबहादुर के चिन्छ चिन्दैन, प्याराग्लाइडिङ गर्छ दल के, दाइ आउनुहोस् म चाहिँ उडाउँछु। ए बाबा म गर्दैन।
अलिकति त्यो फिट अलिक उचाइको डर भन्नु पऱ्यो।
के अरे? मलाई पनि डर लाग्छ बन्जी, यिनीहरू पनि डर लाग्छ, हुँदैन मबाट, सक्दैन।
पानी पर्थ्यो जाने बेला।
एनिवे रमाइलो भयो, thank you Ashik होइन, आज सँगसँगै भयो हामी दिनभरि, मजा आयो।
हजुर। हजुर।
नेक्स्ट टाइम हेरौँ त्यो बन्जीको लागि भयो भने।
हजुर।
के अरे कुसमा।
आफैले
ए हजुर दाइ।
है।
किन मात्रै थियो।
ओके, नाइट।
अनि त्यो म त
हजुर। त्यसै गरी चाहिँ आजको ओभरअल डे चाहिँ यति नै थियो। सो त्यही त आज गो कार्ट गर्ने चाहिँ मौका पाएँ। सो यो चाहिँ मेरो फर्स्ट टाइम थियो। सो त्यो त अब अलिकति चाहिँ अब त्यहाँ चाहिँ गो कार्टमा चाहिँ एउटा चाहिँ एडभेन्चरस मोमेन्टहरू पनि अब फिल गर्न पाएँ, जुन चाहिँ एउटा चाहिँ स्पिडमा चाहिँ होइन, त्यो एउटा चाहिँ कन्ट्रोल गर्ने कुराहरू थियो, स्टियरिङ कन्ट्रोल गर्ने कुराहरू थियो, ब्रेक र एक्सिलेटरलाई कन्ट्रोल गर्ने कुराहरू थियो। तर अब दुई तिनचोटि त म पनि एउटा त्यो टायरमा चाहिँ त्यसमा चाहिँ अलिकति डिस्क ब्रेक भएँ। सो त्यही त ओभरअल आजको दिन अब चाहिँ दाइ अब बाबु नानीसँग फेरि बिताउनु पाएँ। सो एकदम अब चाहिँ एकदम ग्रेटफुल अब चाहिँ एउटा चाहिँ डेज अझ भयो। झन् एउटा चाहिँ जुन एउटा चाहिँ कागलाई चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ एक जमातमा देख्दाखेरि चाहिँ त्यो एउटा चाहिँ नयाँ दृश्य थियो। सो रेयर दृश्य, सो त्यो पनि अब चाहिँ हेर्न मौका पाएँ। सो अब के कस्तो हुनेछ हामी अवश्य तपाईँमा चाहिँ सेयर गर्नेछु। So stay tuned. So I will back on the episode on the another topic. See you. Thank you.